कालङ्गा हाइड्रो लिमिटेडले जनरल पब्लिकका लागि आइपिओ निष्कासन गरेको छ। आउनुहोस् बुझौँ यस कम्पनीलाई, साथै निष्कासन गरिएको आइपिओ बारे महत्त्वपूर्ण जानकारी। सर्वप्रथम कम्पनीको पृष्ठभूमि र आयोजना बारे कुरा गरौँ। कालङ्गा हाइड्रो लिमिटेड कम्पनी ऐन 2063 बमोजिम 2064 साल 9 महिना 5 गते प्राइभेट कम्पनीको रूपमा स्थापना भएको हो र पछि कम्पनी मिति 2078 साल 3 महिना 30 गते प्राइभेट लिमिटेडबाट परिवर्तन भई पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भई कारोबार सञ्चालन गर्दै आइरहेको छ। कम्पनीको रजिस्टर्ड कार्यालय ललितपुर जिल्ला ललितपुर महानगरपालिका वार्ड नम्बर 3 धोबीघाटमा अवस्थित रहेको छ भने कम्पनीको मुख्य कारोबार गर्ने स्थान रजिस्टर्ड कार्यालय साथसाथै बझाङ जिल्ला सुनकोडा खिराटडी र बाँझ गाउँपालिकामा कालङ्गा हाइड्रो लिमिटेडको आयोजना स्थल रहेको छ। कम्पनीले कालङ्गागाड जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ, जसको जडित उत्पादन क्षमता भनेको 15.33 मेगावाटको रहेको छ। आयोजनाको कुल लागत करिब 4.33 अर्ब रुपियाँ रहेको छ भने प्रति मेगावाट लागतलाई हेर्दाखेरि करिब 28.3 करोड पर्न जान्छ। र यस आयोजनाले नेपाल सरकार ऊर्जा मन्त्रालयबाट 2072 साल 12 महिना 14 गते विद्युत उत्पादन अनुमति प्राप्त गरेको हो। उक्त अनुमति 2107 साल 12 महिना 13 गतेसम्म बहाल रहनेछ र त्यसपछि चाहिँ आयोजना नेपाल सरकारलाई हस्तान्तरण गरिनेछ। मुख्य कुरा यस आयोजना मार्फत 2079 साल 10 महिना 27 गतेदेखि व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु भइसकेको छ। परियोजनाको वित्तीय सूचकहरूलाई हेर्दाखेरि चाहिँ साधारण लगानी फिर्ता हुने अवधि 9.29 वर्ष रहेको छ भने डिस्काउन्टको आधारमा चाहिँ लगानी फिर्ता हुने अवधि 18.01 वर्ष लाग्ने देखिन्छ। त्यसैगरी आइआरआर अर्थात् इन्टरनल रेट अफ रिटर्नलाई हेर्दाखेरि 9.78% रहेको छ भने कम्पनीको एनपिभी अर्थात् नेट प्रेजेन्ट भ्यालुलाई हेर्दाखेरि करिब करिब रु 70 करोड प्लस रहेको देखिन्छ भने डेप्ट टु इक्विटी रेसियोलाई हेर्ने हो भने बिफोर आइपिओ 80:20 रहेको छ भने आफ्टर आइपिओ चाहिँ 66:34 हुनेछ। आर्थिक वर्ष 2081-82 को वास्तविक वित्तीय विवरण अनुसार कम्पनीको इपिएस अर्निङ पर सेयर अर्थात् प्रति सेयर आम्दानीलाई हेर्दाखेरि -1.48 रुपियाँ रहेको देखिन्छ। त्यसैगरी नेटवर्थ पर सेयर अर्थात् प्रति सेयर नेटवर्थलाई हेर्दाखेरि 98.56 रुपियाँ रहेको छ। आइपिओ निष्कासनबाट प्राप्त हुने कुल 49 करोड रकम चाहिँ कम्पनीद्वारा सञ्चालनमा रहेको 15.33 मेगावाट जडित क्षमताको कालङ्गागाड जलविद्युत आयोजनाको आवश्यक मर्मत सम्भार, सुधार तथा सञ्चालन प्रयोजनका लागि लिएको ब्याङ्क कर्जा रकमको सावा रकम चुक्ता भुक्तानीमा खर्च गर्ने वित्तीय योजना तथा रणनीति रहेको छ। र अब कुरा गरौँ यस कम्पनीले निष्कासन गरिरहेको आइपिओ विवरणको। हाइड्रोपावर क्षेत्र अन्तर्गत रहेको यस कम्पनीको कुल जारी पुँजी 1 अर्ब 40 करोड रुपियाँको रहेको छ र कम्पनीले आफ्नो जारी पुँजीको 35% बराबरको साधारण सेयर अर्थात् आइपिओ सर्वसाधारणका लागि निष्कासन गर्दै आइरहेको छ र उक्त सार्वजनिक निष्कासनको कुल आकार चाहिँ 49 करोड बराबरको रहेको छ, जसअनुसार 49 लाख किता सेयर जारी गरिएको हो। यस आइपिओको निष्कासन तथा बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजरको रूपमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले जारी गर्दै आइरहेको टोटल पब्लिक सेयर मध्ये केही हिस्सा स्थानीय बासिन्दा, वैदेशिक रोजगारमा रहेका नेपाली म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोष तथा कम्पनीका कर्मचारीहरूलाई छुट्याइसकेपछि बाँकी रहेको सेयर चाहिँ सर्वसाधारणका लागि खुला गरिएको हो, जसको संरचना यस स्क्रिनमा प्रस्तुत रहेको छ, हेर्न सक्नुहुन्छ। जसमा लोकलका लागि जारी पुँजीको 10% अर्थात् 14 लाख किता, त्यसैगरी वैदेशिक रोजगारतर्फ 3,50,000 किता, म्युचुअल फन्ड्सका लागि चाहिँ 1,75,000 किता र कम्पनीका कर्मचारीहरूको लागि चाहिँ 1,05,000 किता सेयर छुट्याई बाँडफाँड समेत गरी अब भने जनरल पब्लिकतर्फ 28,70,000 किता सेयर निष्कासन गरेको छ। मूल्य प्रति किता 100 रुपियाँ रहेको छ भने आवेदन गर्दा चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। र यस आइपिओको जनरल पब्लिकतर्फ बिक्री खुल्ला भएको मिति 2083 साल जेठको 8 गते अर्थात् हिजोबाट खुल्ला भएको छ र बन्द हुने मिति चाहिँ 2083 साल जेठको 13 गते ब्याङ्किङ समय पश्चात बन्द हुनेछ र लगानीकर्ताहरूले आसमा सदस्य ब्याङ्क तथा वित्तीय संस्था अथवा सिडिएससीको मेरो सेयर अनलाइन प्रणाली मार्फत सजिलै आवेदन दिन सक्नेछन्। र अब अन्तिममा यस कम्पनीले आइपिओ निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ्स नेपाल लिमिटेड मार्फत care NP BB issuer rating प्राप्त गरेको छ, जसको अर्थ यस कम्पनीले वित्तीय दायित्व समयमै वहन गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको संकेत जनाउँदछ।